नगरपालिकाको यस 18 नम्बर वार्ड अन्तर्गत हामी एउटा आइएनएस प्रोडक्सन, एउटा music video, short movie video production टिमले एउटा यो सानो स्टुडियोको उद्घाटन गर्न तपाईँहरूलाई पाउनुभएको छ। र जति पनि हाम्रो यो एकदमै सर्ट म्यासेजमा तपाईँहरू आइदिनु, तपाईँहरू सबै सबैलाई आइएनएस प्रोडक्सनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्य कार्यक्रम हामी भित्र गएर गर्नेछौँ। र त्योभन्दा अघि विधिवत रूपले हामी यो रिबन काटेर हामी सबैजना भित्र बस्नेछौँ। र त्यसको निमित्त म हाम्रा अति आदरणीय जसले मास कम्युनिकेसनको क्षेत्रमा आज थुप्रै विद्यार्थीहरूलाई सेन्ट जोसेफ कलेजमा धेरै शिक्षाहरू दिइरहनु भएको छ। त्यति मात्र नभएर उहाँ दार्जिलिङका एकदमै राम्रो रनर हुनुहुन्छ। उहाँले भारतवर्षको प्रान्तहरूमा मात्र नभएर अब्रोडतिर पनि आफ्नो नाम दर्ता गरेर आइसक्नु भएको छ। विक्रम राईज्यूलाई यहाँ अघि आएर यो रिबन काटिदिने म आग्रह गर्छु। त्यसपछि हामी सबै भित्र बसेर अन्य कार्यक्रम सम्पन्न गर्नेछौँ। बसन्त सरलाई पनि अघि आइदिने आग्रह गर्छु। हाम्रा क्षेत्रीय पार्षद गणेश सार्की, वार्ड नम्बर 18, दार्जिलिङ नगरपालिका, यहाँहरूलाई पनि निम्ताउन चाहन्छु। यहाँहरूलाई सबैलाई भित्र आइदिने हामी आग्रह गर्छौँ। अनि तपाईँहरूलाई थाहा छ, कुनै पनि घर, कुनै पनि क्षेत्रलाई अघि बढाउन एउटा घरमा बाउको ठुलो भूमिका पर्छ। बाउ बिना त्यो घर अधुरो हुन्छ। अनि घरमा सरसल्लाह दिने, यसो गरौँ उसो गरौँ भन्ने सबै बाउ नै हुन्छ। अनि आज आइएनएस प्रोडक्सनका यी भाइहरूलाई पनि सल्लाह मसवरा दिएर तिमीहरूले एउटा प्रोडक्सन टिम बनाएर स्टुडियो निर्माण गर्नुपर्छ भन्ने सबैभन्दा ठुलो श्रेय चाहिँ हामी सङ्गीतकार इजाज अलीलाई दिन चाहन्छौँ। यहाँले हाम्रा यी ससाना भाइ बहिनीहरूलाई धेरै इन्करेज गर्नुभयो कि तपाईँहरूले एउटा स्टुडियो सेटअप गर्नुहोस् ताकि भोलिको दिनमा यो स्टुडियोमा म्युजिक भिडियोहरू बन्नुहोस्, सर्ट मुभीहरू बन्नुहोस्। अनि अब हामीलाई यो म्युजिक भिडियोहरू बनाउन हामी कतै टाढो जानु पर्दैन। हाम्रो आफ्नै यस प्रगति ग्राममा 18 नम्बर वार्ड अन्तर्गत आइएनएस प्रोडक्सनका हाम्रा ससानो भाइहरूले तपाईँहरूलाई क्यामेरादेखि लिएर एडिटिङदेखि लिएर भनौँ सबै प्याकेजै तपाईँहरूलाई उहाँले आइएनएस प्रोडक्सनको तर्फबाट दिनुहुनेछ। उहाँको गाउने दक्ष भएको क्षमता छ, उहाँले एक्टिङ गर्ने क्षमता छ, तर उहाँकोमा रकम छैन। अहिले रकम बिना हामी केही गर्न सक्दैनौँ। तर त्यस्ता कलाकारहरूलाई पनि प्लेटफर्म दिन्छु भनेर नै मैले आइएनएस प्रोडक्सन खोलेको हो भनेर उहाँले जानकारी दिनुभयो। साँच्चै यस्तो राम्रो उत्तम विचार राख्नुभएका यस आइएनएस प्रोडक्सनका हाम्रा प्रड्युसर भनौँ, प्रड्युसर त आज सायद उहाँ आउनु भएन, उहाँ जयपुरमा हुनुहुन्छ। जयपुरमा उहाँको शुभ नाम सिद्धान्त शङ्कर, उहाँ चाहिँ आउनु भएन, तर यसको मेन मालिक अनर प्रोप्राइटर चाहिँ सिद्धान्त शङ्कर हुनुहुन्छ। म गणेश सार्कीजीलाई पनि आग्रह गर्न चाहन्छु। यसरी हाम्रा इजाज नौसद दाजु अनि इजाजलाई पनि अघि आइदिने दीप प्रज्वलनको निमित्त आग्रह गर्न चाहन्छु। इजाज अली। अनि यहाँको जुन चाहिँ सोच छ आइएनएस प्रोडक्सन मार्फत हामी दार्जिलिङको कलाकारलाई कलाकारिता क्षेत्रमा अझै फस्टाउँछौँ। अनि यहाँहरू सबैजना विशेष गरी मालेबुङ चिया बगानबाट आउनुभएको छ। अनि चिया बगानमा बसेर पनि यति ठुलो सोच यहाँहरूलाई ताली बजाउनै पर्छ। हामी धेरै धेरै बधाई दिन्छौँ यहाँहरूलाई। यहाँहरूले जुन चाहिँ आइएनएस प्रोडक्सनको सोच लिएर अघि बढ्नु भएको छ। अनि विगत दिनमा यो स्टुडियोले थुप्रै ख्यातिहरू कमाउनु अनि हाम्रो नवोदित कलाकारहरूले, सबै कलाकारहरूले आफ्नो कला फस्टाउन सकुन् भन्ने अग्रिम बधाई।
प्रोडक्सन हाउसलाई चाहिँ हामीले जो इस्टाब्लिस गरेको थियौँ उहाँ चाहिँ जयपुरमा हुनुहुन्छ है। उहाँले चाहिँ त्यहाँनिर नै उहाँको अलग्गै काम गर्नुहुन्छ, त्यसैले गर्दा उहाँले चाहिँ यहाँनिर चाहिँ हामीलाई चाहिँ बस फाइनेन्सियली हेरिदिनुहुन्छ है, सबै कुरा उहाँकै गाइडेन्समा हुन्छ। अनि यहाँनिर जति पनि जे पनि कुराहरू हामी गर्छौँ त्यो चाहिँ सबै हामी टिम मिलेर नै गर्छौँ। हामी सबैजना सानसानो भाइहरू छौँ यहाँ। हामीले के प्रकारले कस्तो खालके सोच राखेर चाहिँ हामीले पहिल्यै खोलेको थियौँ भन्दाखेरि चाहिँ फर्स्टमा हामीले हाम्रो जुन चाहिँ यो सुशान्त भाइ छ, कहाँ जानुभएछ खै मलाई थाहा भएन, सुशान्त भाइ जुन चाहिँ छ उहाँको गीतलाई हामीले सबसेभन्दा फर्स्ट रेकर्ड गरेको थियौँ हाम्रो एजाज दाको स्टुडियोमा है। अनि उहाँकोमा हामीले रेकर्ड गरेर चाहिँ त्यहाँदेखिको हामीले यहीँ दार्जिलिङको नै भ्यूलाई लिएर अलिअलि हामीलाई त्यहाँनिर म्युनिसिपालिटीबाट हामीलाई खासै अर्डर पनि हामीले पाएनौँ। हामी जाँदाखेरि चाहिँ उहाँहरूले अलिकति रिफ्युजै गरिदिनु भयो, तर पनि हामीले चाहिँ सानो सानो गर्दै क्लिप बनाएर भए पनि हामीले चाहिँ त्यो एउटा भिडियोलाई चाहिँ हामीले चाहिँ पब्लिस गर्नु चाहिँ सक्यौँ। अनि जुन भिडियोलाई हामीले पब्लिस गऱ्यौँ त्यो भिडियोलाई पब्लिस गर्दाखेरि चाहिँ अलिअलि भए पनि हामीले सपोर्ट चाहिँ पायौँ। हाम्रै यहाँ हाम्रो जनताहरूकोबाट चाहिँ हामीले अलिकति भए पनि हामीले सपोर्ट पाउँदाखेरि चाहिँ हामीले पनि गर्नु सक्दो रहेछौँ भन्ने चाहिँ हामीलाई पनि अलिकति चाहिँ एउटा हौसला आयो है। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यहाँदेखिको उता चाहिँ हामी पछि हट्ने चाहिँ होइन, त्यहाँदेखिको हामी फेरि पनि अगाडि नै बढ्छौँ भन्ने सोचमा नै हामीले गर्नु थाल्यौँ।
अनि हामीले मेन खोल्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हामीले धेरैजना यस्तो नानीहरूलाई देखेको थियौँ, नानीहरू भन्दा पनि सानसाना भाइहरूलाई देखेको थियौँ, जो चाहिँ हाम्रो यो क्रिस पनि छ, एउटा यो हो है, हाम्रो क्रिस शङ्कर हाम्रो यहाँ छ भाइ, एउटा यहाँ छ अंश भाइ। उहाँहरूले नयाँ नयाँ गीतहरू चाहिँ एकदमै कम्पोज गर्नुहुन्छ, नयाँ नयाँ एकदमै है, कसैले नसुनेको आफ्नो दिमागमा आफूले थट गरेर निकालेको गीतहरू चाहिँ उहाँहरूले एकैछिनमा डायरीमा लेखेर त्यसलाई रिदम दिएर पनि एकैछिनमा गीत एकदमै झटकमा यिनीहरूले गीत बनाउँछ। तर यिनीहरूकोमा चाहिँ अलिकति त्यो फाइनेन्सियल सपोर्ट नभएको कारणले चाहिँ रेकर्डै भएको छैन, रेकर्डै गराउनु सकेन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको गानाहरू चाहिँ त्यसै उहाँहरूले थाक बनाएर राखिरहेको छ गीतहरू त अहिले लु 10वटा रेकर्ड गर्छु भन्यो भने पनि 10वटा निकालिदिनु सक्छ। तर के भयो भन्दाखेरि चाहिँ फाइनेन्सियल अलिकति उहाँहरूको पनि क्राइसिस भएकोले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सक्नु भएन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मेन थट चाहिँ त्यही नै भयो, जो यो नानीहरू छ, यो नानीहरूले त्यत्रो गाना लेखेर गरिरहेको छ। अब धेरैजना आर्टिस्टहरूको गीतहरू त हामीले सुनिरहेको छौँ नि, तर त्यो आर्टिस्टहरू त बाहिर बाहिर कमाउनेहरू भयो है। तर हाम्रो नानीहरूले पनि अलिकति आफ्नो पहाडी इलाकामा नै भविष्य बनाओस् भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ चाहिँ त्यो भयो। हाम्रो आफ्नै पहाडमा नै अलिकति सोच राखेर चाहिँ हाम्रो पहाडी मान्छेहरूले नै, हाम्रो पहाडको जनताहरूले नै अलिकति सपोर्ट गर्नु सक्यो भने त हाम्रो यी नानीहरू पनि कुनै न कुनै दिन त ठुलो उचाइमा पुग्नु त सक्छ होला नि, केही न केही त हासिल गर्नु सक्छ होला नि। अब हाम्रो केही पनि छैन यसमा, हामीले केही पनि गर्नु सक्दैनौँ, तर यति हो यिनीहरूले त आफ्नो फ्युचर त सेक्योर गर्नु सक्छ, एउटा फ्युचर त बनाउनु सक्छ। यसले पुरा इन्ट्रेस्ट गर्थ्यो, पहिल्यैदेखि हामीलाई भनिबस्थ्यो मलाई इन्डियन आइडलमा जानु पुरा रहर छ भन्थ्यो। बिचरा इन्डियन आइडलमा जान्छु त भन्थ्यो नि, कसरी जाने, बिचराकोमा ट्यालेन्ट त छ तर सपोर्टर खोइ, सपोर्टरै छैन है। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू यत्तिकै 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 घरमै रहेर नै बिचराहरूले सानोतिनो काम गरेर नै बसिरहँदाखेरि चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ हाम्रो यो स्टुडियो खोल्ने हाम्रो कुनै पनि भिजन पनि थिएन खासमा चाहिँ। हामी जब यहाँनिर फर्स्ट स्टार्ट गऱ्यौँ, हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामी परनिर यो सिंहमारी छेउको जुन चाहिँ नेचर भ्यू होमस्टे थियो त्यहाँनिर बसेर हामीले स्टार्ट गरेको यो। त्यहाँदेखिको त्यहाँबाट सकेर हामीले त्यहाँदेखिको फेरि यहाँनिर जग्गाहरू नपाउँदा दार्जिलिङमा धेरै परिश्रम गरेर हामीले जग्गा खोज्दाखेरि पनि पाएनौँ। त्यसो हुँदाखेरि चाहिँ लास्टमा चाहिँ हामीले चाहिँ तलमा टर्जममा हाम्रो जुन चाहिँ यहाँ सौरभ भाइ छ उसको चाहिँ मामा माइजूको घरमा, माने उसको घरमा नै भनौँ न, त्यहाँनिर गएर चाहिँ त्यहाँनिर पनि हामीले काम गर्नु थाल्यौँ। तर त्यहाँनिर पनि हामीले कोही बेला लाइट नपाउने, कोही बेला के नहुने, कोही बेला पानीले गर्दाखेरि एकदमै टेन्सन भयो, एकदमै कामै भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि पनि लास्टमा एजाज दालाई अलिकति सल्लाह गरेर यो भाइको गाना रेकर्ड गर्दै थियौँ त्यति बेला हामीले, यो सुशान्त भाइको, यो भाइको गाना रेकर्ड गर्दै गर्दाखेरि चाहिँ एजाज दालाई सल्लाह गर्दाखेरि चाहिँ उहाँले नै हामीलाई यो फ्ल्याट पनि दिनुभयो। धेरै धेरै धन्यवाद दिन्छु एजाज दालाई, किनभने हामीले कहिलेदेखिको खोजेको फ्ल्याट चाहिँ हामीले पाउनु सकेको थिएनौँ, तर उहाँले नै हामी यहाँ सिफ्ट हुँदाखेरि फ्ल्याट कम्प्लिट पनि भएको थिएन, तर पनि बिस्तारै बिस्तारै गर्दै अहिले हेर्नुहोस् त यत्रो त गर्नु पायौँ नि हामीले पनि। दादाले हामीलाई यत्रो सपोर्ट गरिदिनु भयो, यति बेसी हामीलाई धेरै नयाँ मान्छेहरूसँग पनि पहिचान गराइदिनुहुन्छ, नयाँ नयाँ मान्छेहरूसँग बोल्नु हाँस्नु दिनुहुन्छ, नसोचेको मान्छेहरूसँग भेटघाट गराइदिनुहुन्छ। सबै क्रेडिट चाहिँ हामी एजाज दालाई नै दिन्छौँ, उहाँद्वारा नै हामीले सबै कुरा गर्नु सक्छौँ। सो त्यही भन्छु, अझै पनि म यही नै भन्छु, अझै पनि धेरैजना छ यस्ता नानीहरू जसले चाहिँ आफ्नो गीत कम्पोजिसन गर्दै राख्छ, तर उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट नपाएकोले गर्दा, फाइनेन्सियल सपोर्ट नभएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रेकर्डिङ गर्नु पाइरहेको हुँदैन। हामीले हाम्रो च्यानलमा युट्युब च्यानल छ हाम्रो आइएनएस प्रोडक्सन अफिसियल भनेर, अनि एउटा भ्लग च्यानल पनि छ जो चाहिँ यसले नै उयो गर्छ, हाम्रो भाइले नै गर्छ, आइएनएस भ्लग्स भनेर। अनि त्यो युट्युब च्यानलमा चाहिँ हामीले दुईटा भिडियो बनाएर अडियो सहित, अडियो भिडियो अनि एउटा चाहिँ र भर्जनमा चाहिँ हामीले चाहिँ हालेको छौँ। अब अहिले सुटिङ गर्नुको लागि धेरै उयो छ, गर्नुपर्ने काम त छ, तर यो पानीको कारणले गर्दा हामीले केही पनि गर्नु सकेको छैनौँ। प्लस यो स्टुडियो बनाउनुको लागि नै हामी एकदमै बेसी उयसमा रसमा थियौँ र चाहिँ हामीले त्यो कामहरू गर्न सकेनौँ। हामी होप गर्छौँ आउँदो दिनहरूमा चाहिँ पहिला गरेको कामहरूभन्दा अझै पनि बेटर तपाईँहरूलाई है, अझै पनि राम्रो राम्रो कन्टेन्टहरू लिएर हामीले सोचिरहेको छौँ। हामी सर्ट भिडियोजहरूदेखिको लिएर सर्ट फिल्म्स, डकुमेन्ट्रीहरूतिर पनि हामी काम गर्न सक्छौँ, किनभने हाम्रोमा इक्विपमेन्ट्स त डल्लै छ नि त, हामीले कसैलाई माग्नु पर्दैन कुनै पनि इक्विपमेन्ट्सको लागि, हाम्रोमा सबै कुरा छ, तर हामीले त्यसलाई युटिलाइज गर्नु चाहिँ जान्नु पर्यो। त्यही भएर हामी यही नै भन्छ, हामीलाई चाहिँ अझै पनि दार्जिलिङको हरेक पहाड इलाकाको हरेक मानिसहरूले चाहिँ हामीलाई चाहिँ उयो गरोस् भनेर, सपोर्ट गरोस् भनेर हामी त्यति मात्रै भन्छौँ। अनि thank you very much तपाईँहरू सबैजनालाई आइदिनु भयो आजको दिनमा। हाम्रो यो एकदमै ठुलो दिनलाई चाहिँ तपाईँहरूले एकदमै यादगार बनाइदिनु भयो है। हाम्रो हरेक सरहरूलाई, सबैजनाको नाम त म जान्दिनँ होला है, तर पनि जे भए पनि जसो भए पनि तपाईँहरू सबैजना जतिजना पनि आइदिनु भयो, उपस्थित भइदिनु भयो, हाम्रो यो इनोग्रेसनमा तपाईँहरूले एउटा कन्ट्रिब्युसन दिनुभयो, हामीलाई साथ दिनुभयो, हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको निम्ति चाहिँ धेरै धेरै धन्यवाद हामी सबै टिम मेम्बर्सकोबाट।
र जहाँ कलाकार हुन्छ त्यो गाउँ नै एकदमै उन्नतिको मार्गमा पुग्छ। र यस्ता गाउँ गाउँबाट कलाकारहरू हाम्रा इजाज अली जस्ता, सुरेन भाइ जस्ता, अनिल भाइ जस्ताहरू अगाडि आए यो दार्जिलिङ सहरै अर्कै हुने थियो। र जति पनि दार्जिलिङमा यो भिडियो हुन्छ, मेरो तर्फबाट पनि अब एउटा अघि मैले इजाजसँग कुरा गरेँ, अब मेरो पनि एउटा भिडियो चाहिँ म तपाईँहरूलाई नै दिन्छु, धन्यवाद छ। र त्यस्तै प्रकारले आज तपाईँहरू आउनुभयो, यो नानीहरूलाई हौसला दिनु, मेरो तर्फबाट पनि उहाँलाई तपाईँहरूलाई धन्यवाद दिन्छु एउटा कलाकारको नाताले, किनभने भाइहरू सबै नानीहरू कलाकारै हुन् र एउटा अगुवाईको हैसियतले तपाईँहरूलाई धन्यवाद दिन्छु। र तपाईँले जहिले पनि नानीहरूलाई सहयोग गरिदिनु हुन्छ भन्ने आशा राख्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु।
मैले दार्जिलिङमा दार्जिलिङ कार्निभल हुँदा एउटा मेरो प्रडक्सन थियो, त्यसको नाम चाहिँ आइरिस प्रडक्सन थियो। अन्त मैले चाहिँ अघि सुन्दा आइनिक्स भन्दा चाहिँ म त त्यस्तो लाग्यो, आइरिस प्रडक्सन जस्तो लाग्यो। त्यति बेला हामी एकदमै यङ थियो, हाम्रोमा भर्खर डिभी टेप्सबाट चाहिँ हामी भर्खर डिजिटलमा खोज्दै थियो। पहिला चाहिँ हाम्रो सबै अहिले त सबै अफलाइन हुन्छ, त्यति बेला त हामीले एडिटिङ पनि सबै अनलाइन एडिटिङ गर्थ्यौँ है। अन्त नन लिनियर भनौँ न, अहिले त्यति बेला चाहिँ लिनियर गर्थ्यो, अहिले त नन लिनियर एडिटिङ सिस्टमहरू छ। र तपाईँ सबैजनालाई है, किनभने I think creativity र युथ यङ माइन्ड्समा there is a lot of creativity and I think तपाईँहरूकोमा जब मैले यहाँ देखेँ, it's the determination. उहाँको जब मैले कुरा सुनेँ, determination is very very important. हामी 2005मा we were the first ones to start up mass communication media पढाउने। त्यति बेला मिडिया भन्ने सब्जेक्ट कसले पनि पढाउँथेन पहाडमा, र हामी we are proud to say we have been teaching this for last 19 years, 19 वर्ष भइसक्यो। र 19 वर्षमा हामीले धेरै स्टुडेन्टहरू त्यहाँबाट पास आउट गरेर है, जस्तो अस्ति भर्खर हाम्रो सौरभ राई उहाँको फिल्म कान्समा जानुभयो, हाम्रो सिक्किममा हाम्रो ऊ छ त्रिवेणी राई, उहाँको फिल्म पनि अब सेन्ट्रल एसियामा वान अफ the फिल्मसमा फिचर भएको थियो र धेरै धेरै स्टुडेन्टहरूले एसआरएफटी एफटिआईमा छिन्नु भएको छ त्यहाँबाट। पहिला त विनोद प्रधान सर मात्रै थियो एफटिआईको ग्रेजुएट, तर अहिले we are proud to say saint जोसेफ्सबाट पनि धेरै एफटिआई ग्रेजुएट्स हामीले त्यहाँबाट निकाल्नु सक्यौँ। र I think तपाईँहरूले जुन चाहिँ काम गर्नुभएको छ र जुन चाहिँ तपाईँको सराउन्डिङ एरिया छ है, इजाज र तपाईँको यहाँ अरू जुन चाहिँ स्टुडियोहरू छ, उहाँहरूले एकदमै एउटा पोजिटिभ एनर्जी दिन्छ। र हामीले एज विक्रान्त फाउन्डेसन हामीले धेरै इभेन्ट्सहरू गरिरहेको छौँ, जस्तो गुन्द्री बजार छ one of our events, we do the marathons, हामीले सिक्किममा सिक्किम सारथी रन गर्छौँ र त्यसको लागि हामीलाई जहिले पनि एउटा मिडिया टिम चाहिरहेको हुन्छ। अहिलेसम्म हामीले धेरै मिडिया टिम चलाइरहेको छ र will definitely want to work with one of the projects that we do होइन। र तपाईँहरूको अब what we want is your portfolio, एउटा पोर्टफोलियोको एउटा बनाइदिनुहोस् हामीलाई, so that we can also place it to our clients होइन। हाम्रो क्लायन्टहरू जो मिसासोहरू छ, उहाँहरू वेस्ट पोइन्टहरू छ, उहाँहरूलाई देखाएर तपाईँहरूले not only Darjeeling, we can work in Kalimpong, Siliguri, these areas also, किनभने आजकलको अनलाइन मिडिया त्यस्तो भएको छ, यहाँ बसेर तपाईँले जहाँको काम पनि गर्नु सक्नुहुन्छ। र the setup जुन चाहिँ मैले देखेँ है, बाहिरबाट अलिकति मैले डिटेल्स चाहिँ हेर्नु सकिनँ, but it's a good setup. र अल्सो that जतिजना म्युजिसियन्सहरू छ, हाम्रो बसन्त सरले अलरेडी छ, तर धेरै ब्यान्ड्सहरू छ होइन, ब्यान्ड्सहरूलाई पनि म अपिल गर्न चाहन्छु, like let's give a new production हाउसलाई एउटा चान्स है, उहाँहरूले पनि गरोस्। अल्सो that हाम्रो डिपार्टमेन्टमा पनि धेरै यस्तो फिल्म सोजहरू हुन्छ, र हाम्रो नानीहरूले पनि धेरै काम गर्छ र if you can provide internship है, जस्तो तपाईँहरूले सिक्नुभयो त्यसरी नै हाम्रो नानीहरूलाई तपाईँले पनि अलिकति चान्स दियो भने उहाँहरूले हाम्रो क्लासरुममा हाम्रो क्लासेस त सुन्दै गरेको हुन्छ, तर मास कम्युनिकेसन भनेको चाहिँ एउटा स्किल ड्रिभन कोर्स हो है, पढ्नु पनि पर्छ, skills are very important. So त्यसले गर्दाखेरि यो कोलाबोरेसन हामीले गर्नु सक्यो भने हामी जस्तो इजाज साहबले हाम्रो अब नर्थ पोइन्टमा एउटा नयाँ पोडकास्ट स्टुडियो र लाइट स्टुडियो बनिँदैछ, उहाँले पनि अस्ति गएर हेल्प गर्दैछ। सो हामी एक्लै गर्ने सक्ने होइन यो, हामी we need a collaboration र technical people, professional people like you, तपाईँहरूले आएर है हाम्रो डिपार्टमेन्टको प्रोग्रामहरूमा आइदिनुहोस्। हामी पनि स्टुडेन्ट्सहरूलाई we like them to encourage यहाँ आएर है, तपाईँलाई पनि हेल्प हुन्छ, उहाँहरूलाई पनि इन्टर्नसिपको एउटा प्रोग्राम भयो भने it is beneficial for both.
यो एउटा वार्ड नम्बर 18 प्रकृति ग्राममा नै यो आइएनएक्स प्रोडक्सन आउँदाखेरि मलाई किन खुसी लाग्यो भन्दाखेरि यहाँनिर हाम्रा अलरेडी नै वरिष्ठ वरिष्ठ सङ्गीतकारहरू यही गाउँमा नै हाम्रा बसेका छन् अनि यही गाउँमा नै यसरी आउँदाखेरि एकदमै खुसी लाग्यो। उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। अझै तपाईँहरूले यसरी गर्दै जानुहोस्। मेरो पक्षबाट केही तपाईँहरूलाई सहायता पऱ्यो या कहीँ जाइदिनु पऱ्यो या कहीँ भनिदिनु पर्ने छ भने तपाईँहरूले निशर्त भावनाले मेरो घर यहीँ मुनि हो, तपाईँहरू आएर मलाई जानकारी दिनुहोस्। म अवश्य नै तपाईँहरूको हुने काम जति हुने काम छ म तपाईँहरूको गरिदिएको हुन्छु। अनि यहाँबाट म सूचित पनि गर्न चाहन्छु सम्पूर्ण पहाडवासीलाई अनि वरिपरि छरेका मेरा सबै मानिसहरूलाई सूचित गर्न चाहन्छु। हेर्नुहोस्, सानसानो भाइहरूले यत्रो ठुलो आँटेर यो प्रोग्राम गर्न उहाँहरूले जमर्को कसिरहेका छन्। उहाँहरू कुन चाहिँ बाटोसम्म जानु सक्ने हो या सक्ने होइन, यो तपाईँहरूको हातमा छ। तपाईँहरूले उहाँहरूलाई कोअपरेट गरिदिनुहोस्, किनभने यस्तो अहिलेको जमानामा हेर्नुहोस् धेरै कुरो मान्छेहरू बिग्रेर कहाँ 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 कस्तो कस्तो भइरहेका छन्। मसिना केटाहरू ड्रग्सदेखिको इत्यादि कुरोमा लागेर नसालु पदार्थमा लागेर कहाँ कहाँ पुगिसकेका छन्। तर अहिले मैले देख्दाखेरि हेर्नुहोस् यिनीहरू मसिना केटाहरू अहिले हेर्नुहोस् धेरै कुरोहरू सिकिन्छन् उहाँहरूकोबाट, धेरै धेरै प्रोग्रामहरू, धेरै धेरै उहाँहरूले एडिटिङहरू गरेर राम्रो राम्रो सङ्गीतहरू निकालेर उहाँहरूले गर्ने जमर्को कसेका छन्। यसमा सम्पूर्ण पहाडवासीले नै उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। तपाईँहरूकोमा सानसानो केही प्रोग्रामहरू हुँदाखेरि, सानसानो केही कम्पोजहरू हुँदाखेरि तपाईँहरूले आएर आइएनएस प्रोड्युसरलाई फोन गरेर हुन्छ कि या जानकारी गराएर तपाईँहरूले उहाँहरूलाई नै दिनुहुन्छ भन्ने म यहाँबाट सम्पूर्ण हाम्रा वासीहरूलाई निवेदन गर्न चाहन्छु।